आगमन भइसकेको छ हाम्रो र हाम्रो शङ्कर काफ्लेज्यूको घर प्राङ्गणमा पुग्नु आँटेको छ र दलसिंहपाडामा आएर हामीलाई धेरै राम्रो लागिरहेछ। हाम्रो गुरुजीहरूलाई लिन आएको छ। अब हाम्रो गुरुजीहरू 9 दिनसम्म बस्नेछ र शङ्कर काफ्लेज्यू दलसिंहपाडाबाट र निम्तिबाट हुनुहुन्छ हाम्रो लक्ष्मीनारायण गुरुजी, त्यसै गरी सन्दीप सानाज्यू पनि हुनुहुन्छ सरुगाउँबाट भने हाम्रो कलाकार सन्दीप सानाज्यू सरुगाउँबाट भने हाम्रो केशव गुरुजी एङ्करिङ र ज्ञानमालाको कार्यक्रमलाई अगाडि बढाउने गुरुजी हुनुहुन्छ। केशव गुरुजी उहाँ पनि हुनुहुन्छ सरुगाउँबाट, बिन्नागुडी सरुगाउँबाट तबला बजाउने हुनुहुन्छ हाम्रो दुम्सीपाडाबाट र पेट बजाउने हुनुहुन्छ हाम्रो रणवीर मिन्स फारस लाइन बिच चिया कमानबाटै हो। र अझै हाम्रो बाजेहरू पनि बाहुनहरू पनि हुनुहुन्छ थुप्रै। अन्त केसियो बजाउने हाम्रो रणबहादुर बस्तीको गुरुजी हुनुहुन्छ, उहाँको नाम चाहिँ जानिनँ। जनार्दन नेपाल अरे उहाँको नाम जनार्दन नेपाल, उहाँ चाहिँ रणबहादुर बस्तीको हुनुहुन्छ र हामी गुरुजीको घर पुग्नै आँटेको छ। गुरुजीहरू आइसकेको छ, गुरुजी गाडी बस्नु आँटेको छ। अब चाहिँ एकैछिनमा अब बस्नु आँटेको छ। हाम्रो गुरुजीहरू आउँदैछ। हाम्रो म्यानेजर बगानको म्यानेजर हुनुहुन्छ, उहाँबाट आउनु हुँदैछ गुरुजीहरू। सबै गुरुजीहरू आउनु हुँदैछ, गुरुजीहरूको स्वागतम हुँदैछ। हेर्न सकिन्छ तपाईँहरूले सबैले र आउनु पनि हुन्छ तपाईँहरू। हाम्रो दलसिंहपाडाबाट आउने गुरुजी, पुरा भिड छ हेर्नुहोस्। र मेरो ब्लगमा सबैलाई स्वागत छ।
हरिओम। श्री गणेश भगवान की, श्री गणेश भगवान की, श्रीमद् देवी भागवत महापुराण की, जगत जननी दुर्गा माता की, काली माता की, नवदुर्गा भवानी की, शिव शंकर भगवान की।
हाम्रो कला र कलाको सन्दीप सानाज्यू पनि हुनुहुन्छ।
अनुमति लेते हुए हम लोग
ड्रोन पनि उडिरहेको छ।
मंडप का उद्घाटन कार्य को आगे बढ़ाएंगे। श्रीमान कमलेश कुमार झा जी, बीच चिया बगान प्रबंधक महोदय। जय माता दी।
जय माता दी।
ओम मंगलम।
यो चाहिँ कलश यात्राको भिड हो। कलश यात्रा जानु लागेको छ। अब चाहिँ बहुत भिड छ हेर्नुहोस्। कलश यात्राको लागि रेडी हुँदैछ सबै बिच बगानको सम्पूर्ण। चाहिँ कलश यात्राको भिड हेर्नुहोस्, यति साह्रो भएको छ। र अब चाहिँ गुरुजीहरू आइसकेको छ। अब